सो यस फ्रेन्ड्स, फाइनली युट्युबमा ज्वाइँ साहेब मुभीको अफिसियल ट्रेलर ड्रप भइसकेको छ। तपाईँले यस मुभीभित्र मुख्य भूमिकामा हेर्न पाउनुहुन्छ जितु नेपाल, नीति शाह, बुद्धि तामाङ, थुप्रै एक्टर एक्ट्रेसहरू यो मुभीमा जोडिनु भएको छ। अब टु बी फ्रेङ्क, ज्वाइँ साहेब मुभीको मार्केटमा खासै त्यति हाइप चाहिँ छैन। मेकरले, एक्टर एक्ट्रेसले प्रमोसन मजाले गर्नुभएको छ। प्रमोसनमा कुनै पनि कमी कमजोरी छोड्नु भएको छैन। तर जतिको मार्केटमा छक्का पन्जा 5 मुभीको हाइप छ, बालगाम मुभीको हाइप छ, त्यतिको लेभलको खासैमा जहाँसम्म लाग्छ ज्वाइँ साहेब मुभीको हाइप छैन। र अब यो पनि रिजन हुनसक्छ, ज्वाइँ साहेब मुभीमा खासै ठुलो स्टारकास्टले काम गर्नुभएको छैन, जितु नेपाल सरले मात्र काम गर्नुभएको छ। र मलाई जहाँसम्म लाग्छ जितु नेपाल सरको फ्यान फलोइङ नेपालमा खासै त्यति स्ट्रङ चाहिँ छैन जतिको दीपक राज गिरी सरको रहेको छ, समीर भट्ट सरको रहेको छ, त्यसपछि फेरि विराज भट्ट सरको रहेको छ। त्यतिको लेभलको मलाई जहाँसम्म लाग्छ फ्यान फलोइङ जितु नेपाल सरको चाहिँ छैन। र जितु नेपाल सर पनि उहाँ पहिला छक्का पन्जा मुभीको सिरिजमा काम गर्दै आउनुभएको छ र केही कन्ट्रोभर्सीको कारणले गर्दा अब जितु नेपाल सर छक्का पन्जा मुभीको सिरिजबाट बाहिरिनु भएको छ। के कुरा भएको छ दीपक राज गिरी र जितु नेपालको बिचमा, उहाँलाई नै थाहा होला यो कुरा। तर यो कुरा चाहिँ खासै मिडियामा चाहिँ खुलासा भएको छैन। जे भए तापनि ज्वाइँ साहेब मुभी चाहिँ राम्रो बनेको छ। जितु नेपाल सरले ज्वाइँ साहेब मुभीलाई एकदमै राम्रो बनाउनु भएको छ। र जितु नेपाल सरलाई चाहिँ मान्नै पर्छ यार, उहाँले मुभी त बनाउनु भयो ज्वाइँ साहेब, तर उहाँले एउटा छक्का पन्जा मुभीको सिरिजको फ्लेभरमा बनाउनु भएको छ। यदि हामीले यो मुभीलाई छक्का पन्जा 5 मुभी भन्दा पनि कुनै फरक पर्दैन। जितु नेपाल सरले ठ्याक्कै छक्का पन्जा मुभीको सिरिजको मेकिङ स्टाइलमा, त्यही जनरामा, त्यही फ्लेभरमा, ठ्याक्कै त्यस्तै फ्लेभरमा, त्यही जनरामा बनाउनु भएको छ मुभी। र ज्वाइँ साहेब मुभीको अफिसियल ट्रेलरको बारेमा कुरा गर्नु परेमा ज्वाइँ साहेब मुभी पनि ठ्याक्कै छक्का पन्जा 2, 3, 4, 5 जस्तै हो, त्यही जनरा हो, कमेडी जनरा, एउटा फ्यामिली ड्रामा जनरा, त्यस्तै खालको जनरा ठ्याक्कै ज्वाइँ साहेब मुभीको पनि रहेको छ। र ज्वाइँ साहेब मुभीले एकदमै राम्रो टक्कर दिन्छ छक्का पन्जा 5 मुभीलाई, यति त स्योर नै हो। तर कुरा यो पनि आउँछ, अब छक्का पन्जा मुभीको एउटा ब्रान्ड नै भइसकेको छ। अब हेरौँ दर्शकवृन्दले कतिको साथ दिन्छ त ज्वाइँ साहेब मुभीलाई पनि। अब दीपक राज गिरी एउटा ब्रान्ड नै भइसक्यो छक्का पन्जा मुभीको सिरिजबाट, त्यसैले अब दर्शकवृन्दले साथ दिनुपर्ने हुन्छ ज्वाइँ साहेब मुभीलाई। र ज्वाइँ साहेब मुभी चाहिँ एउटा राम्रो मुभी बनेको छ। म तपाईँलाई अहिले नै यति कुरा चाहिँ भन्न सक्छु आफ्नो एक्सपिरियन्सको अनुसारले, किनभने जब मैले ज्वाइँ साहेब मुभीको अफिसियल ट्रेलर हेरेँ, मलाई ठ्याक्कै लाग्यो छक्का पन्जा 5 मुभीको यो अफिसियल ट्रेलर हो कि, ठ्याक्कै त्यस्तै फिल हुन्छ। भन्नाले ठ्याक्कै त्यही जनरामा जितु नेपाल सरले बनाउनु भएको छ। र म तपाईँलाई फेरि भन्दैछु यो कुरा, यो मुभीको अफिसियल ट्रेलर एकदमै इम्प्रेसिभ छ, एकदमै फुल मस्ती, फुल फन, इन्टरटेनमेन्ट, कमेडी जनराको फ्यामिली ड्रामा एकदमै भरपुर छ। र यो मुभीको अफिसियल ट्रेलरमा इमोसन पनि छ। यदि तपाईँले लास्ट क्लाइम्याक्स सिन हेर्नु हो भने त्यसमा इमोसनल सिन पनि भरपुर छ। फर्स्ट फर्स्टमा त कमेडी छ, ड्रामा छ, एकदमै भरपुर एन्टरटेनमेन्ट छ। त लास्टतिर जुन त्यो इमोसनल सिन रहेको छ, मान्छेलाई साँच्चै छुन्छ यार। त्यो विदेश जाने आउने यस्तै खालको कथावस्तु त्यो लास्टमा समेटिएको छ। भन्नाले मुभीमा इमोसन पनि छ, कमेडी पनि छ, इन्टरटेनमेन्ट पनि छ, एकदमै कम्प्लिट प्याकेजको मुभी बनेको छ। यो फिल्मको मलाई सङ पनि एकदमै राम्रो लाग्यो। कसम बत्तीको सङ मलाई पर्सनली एकदमै मन परेको सङ हो। मलाई नाच्न पनि मन लागिरहेको हुन्छ त्यो सङमा। भन्नाले मुभीमा हरेक डिपार्टमेन्टबाट केही पनि कमी कमजोरी देखिरहेको छैन। त्यसैले मैले तपाईँहरूलाई भनेको यो मुभीलाई छक्का पन्जा 5 मुभी भन्दा पनि कुनै फरक पर्दैन। सो फ्रेन्ड्स, म लास्टमा यति नै भन्न चाहन्छु, यो मुभीको मलाई ट्रेलर चाहिँ एकदमै मन पर्यो, एकदमै इम्प्रेसिभ ट्रेलर आएको छ। जस्तो खालको दर्शकवृन्दले मुभी हेर्न रुचाउनुहुन्छ नेपालमा, ठ्याक्कै त्यस्तै जनरामा जितु नेपाल सरले मुभी बनाउनु भएको छ। मात्रै मुभीले दर्शकको साथ पाउनु पर्ने हुन्छ। तपाईँ मलाई यो पनि कमेन्ट गर्नुहोला, तपाईँलाई मुभीको अफिसियल ट्रेलर तपाईँलाई कस्तो लाग्यो त? तपाईँ आफ्नो विचार कमेन्ट बक्समा तपाईँ मलाई कमेन्ट गर्न सक्नुहुन्छ। And thank you so much guys for watching till end. Jay Nepal.